दिने होला उसलाई दिन पर्ने चिजहरू। एउटा भिडियो छ नि, I gave you everything, I gave my love, I gave my effort, you didn't give me भन्थ्यो नि, त्यस्तै भयो क्या।
त्यो त म कसैलाई पनि दिन्न।
त्यही होला, अनि दिन पर्ने चिज चाहिँ दिने हो नि, अनि गइहाल्छ नि। अनि
उसको चाहिँ नाटक गरेर पेट दुख्यो भनिरहेको थियो, मेरो त साँच्चीकै पेट दुख्यो।
यस्तो हो के, माया मात्रैले पुग्दैन, दायाँ बायाँ पनि हुनुपर्छ मायामा, बुझ्यौ?
दायाँ बायाँ हुनलाई सँगै हुनु परेन।
सँगै नभए पनि त हुन्छ नि त, वायरलेस माया।
कसरी दायाँ बायाँ गर्ने हो र? अब त नेपाल मेसेज गर न, आइहाल्छु नि।
हजुर के रे मलाई भनेको?
लाग तिमी मेरो भाइ हो।
म त भाइ हो, म त भाइ हो, म त भाइ हो, म त भाइ हो है गाइस। एकन्ट रोज हानौँ त, तिनजनाले रोज हानौँ त। म त भाइ हो है, मलाई यस्तो भन्ने होइन फेरि। म त हिन्दीमा गाली छ नि बेहेन। एउटा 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 गाइस, एउटा एउटा एउटा। Thank you P, thank you टुटेको मन for following me, Shriyansu daddy, thank you so much guys. Triple मैले जाऊँ न यार टोलीहरू यार। तिमी अब लभ परेको भन्दै बस, रुँदै बस, उता कुलबाईले अरूलाई रुवाउँदै होलान्।
अह, is very loyal, मलाई थाहा छ। चुप लाग तिमी।
अघि भर्खर चिट गऱ्यो अरे, अहिले भर्खर फेरि लोयल अरे।
हे त्यस्तो मैले अब त्यो रुवाउने कुरामा त्यस्तो मैले टिकटकमा पो चिट गरेँ भने रियल लाइफमा त लोयल छ नि त ऊ।
ए अँ होला।
कस्तो होला कि मान्छे त।
ल तिम्रो नै, तिमी नै हनुमान, तिमीले नै लङ्का जलाएको, तिम्रो के के भन्छ त्यो सबै तिम्रो। गाइस त्रिपलमा जाऊँ न टोलीहरू, म केही बोलिनँ। ल तिम्रो लभ एकदम सक्सेस भओस्, सक्सेसफुल पर्सन, सक्सेसफुल पर्सन हुनु पऱ्यो कि तिमी। गाइस त्रिपलमा जाऊँ न टोलीहरू, त्रिपलमा जाऊँ न, ट्याप ट्याप नै गरौँ, डबल ट्याप गरौँ। यत्रो 333 जनाले हेर्नु भएको छ। ओ my God, तपाईँहरू भनेको धेरै हो के। सुन, अनि त्यसपछि के के भयो तिमीहरूको लभमा?
के भएको छैन अहिलेसम्म, चुम्मा मात्रै भएको छ, बाँकी कुरा
ए झोली जाउँ न त्रिपलमा, के हो? के रे के रे?
अहिलेसम्म चुम्मा मात्रै भएको छ, बाँकी कुरा अगाडि बढ्दैछ।
ए ए ए के कुरा बढ्छ र अगाडि? बिहेभन्दा अगाडि त केही पनि दिन हुन्न है।
यस, भन्दा अगाडि सबै कुरा गर्ने हो।
हेर सुन, बिहेभन्दा अगाडि केही पनि दिन। ए भनेपछि सिन्दुर हाल्न मात्र बाँकी हो, अर्को त हालिसक्यो हो। तर हेर, बिहेभन्दा अगाडि तिमी जोगाएर राख तिम्रो त्यो।
म भनिरहेको छु, हेर है भाइ, धेरै नबोल नि फेरि अहिले तिम्रो म दाँत खुस्किने गरेर हानिदिन्छु है, मैले भनिरहेको छु नि त्यहाँ फेरि।
हान्देऊ हान्देऊ।
म फटा मान्छे भइसकेँ म आजकल, धेरै फटा मान्छे भइसकेँ, गुन्डी भइसकेँ म आजकल। म केही पनि सहन्दिनँ, कसैले नचाहिने बोलेको सहन्दिनँ म। मेरो बेबीले मात्रै नाटक गरेको सहन्छु, अरूको नाटक हेर्न सक्दिनँ म।
त्यस्तो कहिलेदेखि भयो तिमी त्यस्तो बुझ्नु? छोरी मान्छेको दिमाग हुन्छ भनेर भन्थे, तर हुने रहेछ, अगाडिबाट होइन पछाडिबाट।
तिमीहरूको दिमाग पनि त्यहाँ हुन्छ नि त। चुप।
हजुर हजुर, सुन न सुन न, सबले सोझो हुनुभयो भने क्या मलाई। यिनी अब यिनी आफै पीडामा छिन्, यिनलाई के भन्ने त मैले यार, बिचरा यार कति पीडा छ यिनलाई, हेर न कति पीडा छ, कसरी सहने यस्तो पीडा यार। यस्तो भएको भए त म त फेन छैन र त्यहाँ एसीमै भए पनि ग्यास बुस्टिङ लगाएर हेर नि त।
मर भनिरह यो भाइ भनाउँदोले
ए कस्तो एसी भएको भए एसीको हावा खाएर सुत्थे भनेको, फेन छैन, फेन भएको भए फेन लाउँथे, फेन नभएको भए एसी लगाएर सुत्थे। कुरा पुरै सुन्ने गर क्या, यहीँ भएर तिमी कुलबाईसँग ब्रेकअप भएको हो।
ब्रेकअप भएन क्या।
ए ब्रेकअप चिट गरेको कुलबाईले, त्यही भएर। नरो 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 के नरो, छोड्दे छोड्दे।
म जान्छु, म फेरि रुन्छु एकछिन गएर, मलाई मेरो मुटु भारी भइरहेछ। म
ल ल जाऊ जाऊ जाऊ, तिमी गइहाल, बस्दै नबस यहाँ।
अमृत दाइ, त्यो माथि हाँगो लामा भन्ने छ नि, त्यो चाहिँ साइला दाईको भाइ रे, के अरे युके साइला दाईको भाइ रे।
हजुर। अँ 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 अँ
अनि त्यही भएर यहाँ कुरा गर्ने रे तपाईँसँग। अब
ए हो र, ल ल ल ल,
दोष के रे?
नमस्ते अमृत दादा। फेरि म चाहिँ फेरि अमृत दादाको चाहिँ फेरि मलाई अति मनपर्छ है फेरि दादा, बुझ्नु
नमस्ते नमस्ते,
सुन मेरो कुरा जेबिन,
भएन?
thank you so much.
त्यो म्याट्रिक्सवाला अमृत दाईलाई फेरि भनिदेऊ त, म्याट्रिक्सवाला चाहिँ कस्तो?
के
ए अँ
के म्याट्रिक्स गर्दा कस्तो?
म्याट्रिक्स चाहिँ कस्तो त्यो जस्तै यो म्याट्रिक्स लचक लचकवाला फेरि देखाइदेऊ त।
ए त्यो म्याट्रिक्स चाहिँ अब खाटको त्यो यस्तो यस्तो ल्यासेक ल्यासेक म्याट्रिक्स चाहिँ सिधै भुइँमा टक्क व्यवस्था हानेर टक्क काम हुन्छ भने क्या मैले चाहिँ।
बुझ्नुभयो अमृत दाइ?
तर
मैले बुझेन मैले, म त वाइफी जस्तै सोचेँ हो के।
लाउन्न।
हाम्रो जस्तै यो टिकटकमा चाहिँ युके साइला दाइ छन् नि, ऊ चाहिँ युट्युबको युके साइला दाइ हुन् के।
अँ अँ
तिमीले चिन्छौ?
अनि
हाङ्गुलामा चिन्छौ साइला दाइलाई?
तपाईँहरूलाई
मैले चिन्छ हौ त्यो तालु भएको दाइ होइन त?
अँ अँ।
चिन्दिनँ त, कस्तो कुरा गर्छ यार
केही हुँदैन।
त्यो बुढीले अस्ति मलाई 1 घन्टा थर्कायो भने लाइभमा।
साँच्चीकै। ल मेरो खतरा हुन्थ्यो होला।
के भने थर्काए, के भने थर्काए?
Welcome Raishan guys triple.
तर मलाई वाइफाईले वाइल्ड पिटिदियो यार बाख्रे।
हेलो भेनम,
आम्मा अघिसम्म इटरीमा छु भन्नु होइन, अहिले चाहिँ काठमाडौँमा रहेछ क्या गफ हानिदिएर यार।
काठमाडौँमा छुइनँ क्या म पोखराको हो अनि अहिले म इटरीमा छु। उसले चाहिँ काठमाडौँ हो काठमाडौँ भन्छ यार, के
काठमाडौँमा चाहिँ भेट्या हो क्या वाइफीलाई? कस्तो हो यो जेमिनको बोका?
ए बा तिमीले चाहिँ काठमाडौँमा भेटे? ए तिमीले चाहिँ काठमाडौँमा भेटेको।
अरे बेन्सनमा यो मान्छे यो दिमाग पनि त्यस्तै छ।
वाइफी कहाँ हो फेरि?
अनि वाइफी अनि
नेपाल टुर हान्दै हो क्या हो?
ओए म भोलि पर्सि आउँदैछु काठमाडौँ।
म नै आउँदैछु है पर्सि काठमाडौँ।
हुलाकीको उसमा हो र?
के
हुलाकीको म साँच्चै जाँदै हो क्या बुढा जिस्केको
म साँच्चै त जाँदै हो नि, के म झुटपुटमा जान्छु क्या हो?
भनेपछि यस्तो गरौँ नि त, तपाईँ म के हो सबिन मगर चितवनमा भेटौँ, त्यताबाट काठमाडौँ जाउँ नि त,
अँ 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 हुन्छ। तिमी पोखराको मान्छे किन त्यहाँ आउनु पर्यो? तिमी मुगलिनमा बस न थुप्पक्कै लाएर।
हेटौँडातिरबाट जाउँ न, Nepal tour.
ए हेटौँडातिर जाने अग्रज, thank you. अँ त्यो पनि हो, राम्रो हो। यसो गरौँ हुन्छ, जाम गएर अब हाम्रो वाइफीलाई भेट्न पाइन्छ भने त के भयो त अब जाने।
यही अमित दाइ बोका यी ट्याक्कै जेबिनको दाइ हुने नि पनि कतिलाई कहाँ र टिकटकमा त युट्युबमा मात्र रोस्ट हान्ने हुन्, टिकटकमा त साइला दाइको दाइ नै हुन्। एउटा रोज हान, एउटा रोज हान
ओ उता आयो है, उता आयो। मलाई हानिदिएको नि हेर्छु है, ओमे टिभीको
कोही केटा यता यता
हेलो चुप।
हेरिरहेको हुन्छु मैले। नाइस छ हान्नु।
हो।
हेलो
अँ
Thank you so much. मैले हेरेँ अस्ति, मैले एउटा दामी चाहिँ मलाई कुन आएर भाइ कुन चाहिँ केटी हो, कुन चाहिँ भ्लगर अति दामी रोस्ट है, त्यो चाहिँ मलाई लाइभै रियाक्ट हालेको थिएँ है, त्यो चाहिँ अति मन
एकछिन म
वाइफी लौ,
परेको थियो।
घोस्टको
Ghost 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 त्यो चाहिँ वाइल्ड मन पर्यो मलाई, अति दामी थियो।
एउटा रोज एउटा रोज।
मलाई मास्क लगाएर दाइ मैले नमस्कार बस्छन् त किन?
कति भयो अमृत आन्टी लभर यो आमा आइदियो।
ए माइला दाइ अब इन्डियातिरै कुक सिकेर आएका हुन्। अनि ओ झोलु, के अरे झोलु अरे, झोलु
लभले बुबला, thank you for the gift.
मेरो बेइज्जत हुन्छ कि मेरो 14 पोइन्ट्स मात्रै छ।
मात्रै आउँछ मुखमा फेरि। बाख्रे सुन न, माइला दाइले मास्क किन लाउँछन् भनेर सोधे हन्।
हजुर।
सुरुमा माइला दाइले त इन्डियातिर आएर कुक सिकेर आएका हुन् नि त।
अँ अँ
अब इन्डियातिरकै सबै रहनसहन भएको छ। अब इन्डियन फिल्ममा त मास्क लाउँछन्, अब फिल्म खेल्ने भएपछि मास्क लाउनु परेन त
अँ
Thank you Sushil, thank you so much.
अनि।
अहिले पोइन्ट हेर एउटा पोइन्ट आइसक्यो।
हे प्रभु, ह्युमर ह्युमर।
अति है अति है बुबला हो कि क्या हो?
त्रिपलमा जाने टोली, thank you Jholu my love. Oh my god Agraj 5 Sarkar, thank you guys.
के छैन के छैन।
त्रिपलमा अझै छ है मौका, अझै छ, जाम
आलु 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 तिमी यतै बस। झोला त्यहाँ तल बस्नुहुन्छ, तिमी यता बस।
बुबला
साथीभाइहरू पुस
त।
बस कि के हुँदैन, दुइटै
पुस
Thank you so much sharing my live.
एउटै टिम हो नि त, दुइटै एउटै टिम हो,
तर
पुस पुस।
केही हुँदैन बस। किनकि
कहाँ यो अहिले
अनि बाख्रे तिमी वाइफाईले चाहिँ कहाँ भेटेको भनेको हो?
अपोनेन्ट त होइन नि त।
वाइफाईलाई ओ त्रिपलमा जाऊँ न अझै झोलु, त्रिपलमा जाऊँ न झोलु।
व्यञ्जन के यो कस्तो काठमाडौँ छ व्यञ्जन सुनेको यार?
कहाँ बेमजन भनेको चाहिँ?
व्यञ्जन के थमेलको व्यञ्जन, त्यो खाना खाने ठाउँ
Thank you Alu, thank you so much, lots of love.
ए त्यहाँ के गर्दै थियो वाइफाई? को केटासँग थियो?
ट्रिपलमा ट्रिपलमा है, ट्रिपलमा है।
लाइभ बस्दै थियो हौ,
Thank you Alu, thank you.
live बस्दै थियो?
थमेलमा गएर लाइभ बस्ने नि।
जागरण लाइभ बस्छ हौ यो मान्छे।
आमा वाइफी
लौ न होइन होला त्यो त।
हजुर
कति लेभलको डेडिकेसन हो कि थमेलमा गएर लाइभ बस्ने नि।
अमृत, म अमृत दाई सुन्नु त, म अहिले इटरीमा छु ल।
अस्ति हामी भेट्दाको कुरा गरेको के, काठमाडौँमा भेट्दाको कुरा गरेको। यो मान्छे जतिखेर पनि कुरा बिर्सिन्छ।
आमा त्यो कति लेभलको डेडिकेसन हो।
वाइफाई तिमी अनि खाना खाँदै सुद्धा लाइभ बसेको तिमी यसरी खाना खाँदै?
अब के भन्ने, मलाई त दाई भनेर हैरान पारिसक्यो यार। म त यार म गएँ के अरे झोलु भन्न थालेँ, बाख्रो गएँ यार म यार।
भाइ तपाईँको त्यो निदा ठुलो भयो कि दाइ?
हजुर
त्यो निदा ठुलो भयो कि?
निदा ठुलोले के दाईको सम्बन्ध रिलेटेड भयो त अनि?
निदा छोरी मान्छे ओइ भाग्यमानी हुन्छ थाहा छ नि ओइ बाख्रे।
अनि त्यो उस ठुलो भएको के हुन्छन्
बाहुन हुन्छ बाहुन।
हो कि क्या हो कि क्या हो?
अमृत दाइ, अमृत दाइ
आयो
भन?
त्यहीबाट हेरेर भन्नु है कत्रो छ,
आमा कत्रो हो।
त्यहीबाट हेर्नु है प्रुफ सहित।
ओभर एन्ड आउट अरे।
बाख्रे यस्तो होइन
म जेबिनको अनुहारभन्दा 2 स्टेप माथि।
ओइ, यत्र नै होइन त्यत्रो त
वाइफीलाई हामीले यो त साइडमा राखेको होइन कि खासमा।
ओमे टिभी छोडिदिएको
होइन। ओमे टिभी गएर आएको म, ओमे टिभीमा यसो हल्का यसो खोजेको छैन रहेछ, स्वादै
Thank you, thank you.
कस्तो कति छ वाचिङ अहिले युट्युबमा?
छैन। 300
अलु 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 स्न्याप हान्छ उतापट्टि,
लामो नर्मलमा
आमा धेरै नै हेरेका
स्न्याप हान्छ उतापट्टि,
चाहिँ के को करेन्ट मिल्छ?
नर्मल 500 600, अहिले चाहिँ 300 छ क्या कन्करेन्ट राइट now अहिले चाहिँ।
उतापट्टि। Be careful है अलु।
तर होइन यहाँ सबले फेरि वाइफाईले हेर्नुपर्छ अरे क्या, फेरि वाइफाई हल्का व्यवस्था छ के छ भनेर क्या, बुझेनौ? त्यस्तो छ क्या।
केटाहरूको कुरा त कस्तो हुन्छ सोचेको, केटा केटा भएर म कुरा त अर्कै हुँदो रहेछ नि,
र वाइफाईले अहिलेसम्म अघि त गिदी हानेर घरि काठमाडौँमा घरि इटरीमा भनिदिएर क्या।
अँ के भनेको के
मैले त सोचेको पनि थिएन।
ओ वाइफी,
Hi Delvia go, how you?
ओ
मैले बुझिनँ
हजुर
वाइफी,
ल हेरौँ है के छ ज्याक्ने ब्रो, ठिक छ गोर्खाली
हजुर हजुर, भन न।
के अरे तिमी कहाँ हो खासमा?
इटरी।
अनि जेबिनले के सोध्दैछ? जेबिन सोध त
हेरिरहनु है दाइहरू। ओके Agraj Rai, thank you so much for following me Agraj
सोधिसकेँ मैले,
के भन्यो वाइफीले?
Rai.
मिटिङ भएर फेरि काम सकाएर अब म फर्किँदैछु अरे हौ।
ए सुटमा गएको वाइफी
अँ यस,
इटरी के को सुट हो?
मेकअप।
है
मेकअप सुट कस्तो खालको मेकअप त्यस्तो सुट गर्नुपर्ने चाहिँ?
मेकअपको के मेकअपको
यो शङ्खालु कुरा हुन्छ क्या भाइ केटा, त्यही भएर
होइन यो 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 मलाई चाहिँ यो केटीहरूको नाना भाटी आइसकेको दाइ आजकल।
डबलमा जाम त, डबलमा धेरै डबलमा डबलमा डबलमा
मलाई त्यही भएर मलाई बोनस लाग्छ क्या सबै चिज मलाई।
मस गुरु डान्स गर्नु
कस्तो हुन्छ मेकअप चाहिँ सुट कस्तो गर्ने यसरी क्यामेरा क्लोजअप गरेर यसो गर्दै दल्ने दल्ने।
वाइफी कहिले फर्किने?
उनीहरूले मेकअप गरिदिन्छ अनि त्यसको त्यो लाइक इन्फ्लुएन्सर टाइपको, influencer, you don't know influencer guys,
फिल्टर लगायो हुन्न र?
Influencer marketing.
A makeup लगाएर अनि त्यो देखाउने ल लगाउने यो मेकअप
ए
ब्राइडल मेकअपहरू गर्ने त्यस्तो क्या, you don't know.
ल।
मैले ल मैले काम मैले बुझिसकेँ, ल मैले बुझिसकेँ।
अनि फेरि त्यो मेकअप
आफ्नो त सस्तो बजारमा छ ब्रान्ड डिल पनि हेर्नु अमृत दाई।
सुन न बाख्रे, वाइफीलाई के पोखराबाट बोलाएर इटरी बोलाउने होइन, मेकअपको डिल छ भनेर बोलाउने, टन्न मेकअप लगाइदिने, मेकअप लगाएर अब तपाईँले अरू केही होइन त्यो मुसी डनको एक्टिङ गर्नु पर्यो भनेर भन्ने के,
हजुर
को मुछिरहनु हो?
तँलाई मन पर्दैन भने ब्लग गर्न त जाफा गर्छ नि।
ए कस्टमर तेरो त्यो भित्तामा हात हाल्ने अब वाला होइन? हो कि क्या हो कि क्या हो कि क्या हो?
अमृत दाई, अमृत दाई युट्युबमा कोल्याब हान्नु पऱ्यो कि दाई अब
त्यही एक्टिङ गर्नु लगाउने। हजुर हानौँ न हानौँ, वाइफीलाई लिएर आऊ है, वाइफीलाई लिएर हान्नुपर्छ सँगै।
कहिलेबाट?
ओइ ओइ क्युट देखायो भन्छ त केटाहरू, के गरेको त?
के हान्नु पर्छ दाई?
कोलाब के कस्तो कोलाब
बिटिएस देखिरहेको छ कि क्युट।
त्यही भनेर के के हाल्दा छ गिफ्टै के के हो, चुप्पाएर चाटी हुँदो रहेछ त गिफ्ट पनि यहाँ त। अनि आम्बो उल्का छ त।
बस अहिले के के आउँछ बस न।
त्यो गिफ्टको पैसा युट्युब भन्दा त्रिबल आउँछ नि यहाँ।
हो रहेछ हो रहेछ भाइ,
ओ darling thank you so much,
म त कुद्दा
ल्याम्मै ल्याम आउने रहेछ, triple होइन चौबार आउँदैछ
thank you Lin Jhora, thank you.
किन युट्युब छोड्यो थाहा छैन त नि तिमीलाई।
हो। होइन मेरो दुइटैबाट आउँछ तर दुइटै उस्तै उस्तै मेरो लागि। म दिनमा एकचोटि हप्तामा एकचोटि आउने र या युट्युबमा जहिले बस्नु उस्तै हो फेरि।
झोला झोलाले तिमीले गरेको मलाई म्यासेज गर है।
रिच हो नि त, रिच जेबिन हो नि त, सानतिनो मान्छेहरू जेबिन हो नि, रिच हो नि त। पोखरा आउँदा एउटा भिभिआइपीको 25,000 पर्छ जेबिन बुक हान्ने
Hi Satish.
कति हजार त्यहाँ स्वाद बसाउनु मिल्छ कि मिल्दैन त्यहाँ टक्क व्यवस्था हुनु पऱ्यो नि फेरि।
25। ए यो कस्तो यसलाई यो एड्स लाएर मर्छ त हेर्नु, यो कस्तो यो जेबिन भनेर यो माला लाएर एड्स फोटो टाँसेर मर्छ क्या यो।
होइन त्यहाँ त पोखरेली हो नि त। ओइ कस्तो कुरा प्रोटेक्सन भन्ने हुन्छ, कस्तो कुरा गर्छ यार लाम्स।
एक अर्का बोले बोले खाने सुन्दैन नि।
यस्तो गरौँ न अमृत दाई, यो जेबिनको 100 200 के फलोवर पुगेपछि जेबिनलाई रोस्ट हानिदिउँ, अनि जेबिनलाई सही जेबिन सही कोलाब हानिदिउँ, फेरि हामी पहिल्यै प्लान बना
हजुर अँ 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 हुन्छ गोर्खाली thank you.
है, त्यही गर्नुपर्छ दाई।
ओके म नि रेडी।
अच्छा सतीश, लाइक
अनि यो पनि आधी आधी नि फेरि लामो रोस्ट गरेको अनुसार त पचाउनु पनि पऱ्यो नि मैले।
मेकअप ब्रेकिङ सेलिब्रेसन लाइक हामी
तिमीले रियाक्सन भिडियो हाल न, भइहाल्यो नि।
ए
100.
Guys जाम त जाम त ट्रिपलमा जाम त
त्यो गर्दा पनि हुन्छ त, त्यो गर्दा पनि काम भयो।
Guys, double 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 double.
अब
डबलमा जाम त ब्रिसमा welcome.
ओ अमृत दाई, मलाई रोस्टिङ गर्न मन लाग्छ दाई, हेर्नु
हजुर हजुर के गर्नु मन लाग्छ?
मलाई रोस्टिङ गर्न डेन्जर मन लाग्छ दाई, अहिले जोसमा छु म, तर मलाई डर लाग्छ दाई।
अँ के को?
केही तपाईँलाई थाहा छ के को डर लाग्छ भनेर?
ए नेपालमा यस्तो भाइ सुन
Yes, थाहा छ सतीश, कफी ब्रेक।
दाइ मेरो जुन प्रकारको जोक हुन्छ नि दाइ, त्यो मेरो अनुहारभन्दा नि कालो हुन्छ कि दाइ।
सुन, त्यो बाल हुन्न, त्यो केस सेस हालेर मतलब हुन्न।
Thank you Satish.
मेन कुरा त्यो भनेको अलिक च्यानल स्ट्राइक नहान्दै हुन्थ्यो कि। त्यस्ता केस त नेपालमा बसेपछि राम्रो काम गर्नेलाई त पर्छ, झन् त्यो हामी रोस्ट हान्नेलाई किन पर्दैन?
अँ
केससँग डराउने होइन कि जेल नेल भनेको हाम्रो लागि बनेको बाल बिरिरी छोडिदेऊ। धेरै कुरा सिकेर आइन्छ जेलमा गएपछि, धेरै कुरा सिकिन्छ, डिसिप्लिन मेन्टेन हुन्छ जेलमा।
अँ हो कि क्या हो? अँ अँ
झन् डराउने होइन, तर मेन कुरा स्ट्राइक नहान्दै हुन्थ्यो भन्ने कुरा हो।
हो,
तर स्ट्राइक हान्दा च्यानल वाइड बिजोग हुँदो रहेछ।
हो।
त्यस्तो फेरि आफूले त्यो डेलिभर गर्दा पनि अलिकति राम्रो तरिकाले पनि गर्नु पर्यो। मान्छेलाई पर्सनल एट्याक गर्नुहुन्न। जुन तिमीले यहाँ टिकटकमा आएर गर्छौ तेरो थोपडा तेरो त्यो त्यो त्यस्तोलाई रोस्ट भन्ने होइन, उसको कामलाई गर्ने हो के। जस्तो तिमीले अहिले वाइफीलाई तिमी फिल्टर लाएर यति राम्री भएको नै त काली छेस नराम्री छेस इक्जाम्पल भन्यौ भने
कहिले भने मैले फेरि
अँ
वाइफी त अफेन्ड हुन्छ नि त। वाइफीको कन्टेन्ट यस्तो छ, यस्तो खालको हाल्छ भन्यो भने त त्यो बल्ल भएन नि त।
हामी यस्तो गर्नुपर्छ क्या दाइ, यो जेमिनलाई अप्पु दिदीसँग भेटाउनु पर्छ क्या, अर्पु तामाङ दिदीसँग चाहिँ भेटाउनु पर्छ क्या एकचोटि
हो
जोडाउ त जोडाउ त जोडाउ त जोडाउ त, ओइ जाम न गाइस, जाम छिटो जोडु, ओइ
है। जोडा।
हेलो उयो उता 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 होइन, 900 क्रस।
जाम न छिटो छिटो, स्न्याप स्न्याप तपाईँहरू।
सक्यो सायद। ल नाइस, को खै जोडौँ त बोलौँ त एक होइन डब्लु वर्ड चाहिँ
बुस्टिङ त्यसै केरावाले यार।
आज
अति है फेरि नाइस कुरा हुँदैछ यहाँ फेरि बुझ्नौ।
के अरे वाइफीलाई पठाइदिएर उसलाई अपुलाई बोलाउँ न।
जहिले जाने, आज मुड अफ छ कि, आज मलाई होस्टिङ गर्नु मन छैन कि दाइ, डेन्जर मुड अफ छ कि मेरो। फेरि होस्टिङ गर्नु मन नभएको दिन राति 12 बजीसम्म 300 वाचिङ छ आज, के भएको?
बुस्टिङ ग्लोभ्स पायो अग्राज र झोलुले। के अरे सुन न, वाइफीलाई यसो बिदा गरेर अपुलाई बोलाउँ न।
हजुर
राजीव,
अप्पु दिदी छन् कि
छन् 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 होला।
तपाईँ उस हुनुहुन्छ, फ्रेन्ड हुनुहुन्छ?
म छु के म
ल भाइ व्यवस्था बाफ्रे व्यवस्था।
हेर्छु ए को होस्टिङ गर्दै
म जान्छु जान्छु म।
ल बाफ्रे गुड नाइट भाइ, पुगेर आउन बाफ्रे।
रहेछन्, को होस्टिङ गर्दै रहेछन्, को होस्टिङ गर्दै रहेछन्। अब हामी केटाहरू तिनजना मिलेर चाट्नु पऱ्यो। अलि एउटा के टपिक बनाऊँ होइन, अलिक चाटौँ के।
ल
यस्तै गरौँ, जेमिनलाई एड्स लाएवाला टपिक बनाऊ, अनि तपाईँ चाहिँ सल्लाहकार,
ओके अनि अह
होइन यो कुराहरू अलि सेन्सिटिभ हुन्छ क्या, अलि अर्कै अर्कै अलि
अनि ए अँ है, हामी त युट्युबमा छैनौँ फेरि गाह्रो कि युट्युबमा जे बोल्दैन हुन्छ।
युट्युबलाई बाल छैन।
अँ
एउटा टपिक गरौँ तर सबै पालो पालो मिलेर बोल्ने के, पतर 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 बोल्यो भने त्यो माछा किन्न आए जस्तो हुन्न के।
अह
के टपिक गर्नु दाइ? जस्तै हामीले हिजो त्यो उसलाई चाटेको थियौँ नि, वैदेशिक रोजगारको लागि चाटेको थियौँ नि दाइ, त्यो रमाइलो भएको थियो कि दाइ।
अँ त्यो बिचरा तिमी हप्पाक भयो ओ भाइ
यस्तो भएको थियो कि जेमिन भाइ, एउटा कन्सल्टेन्सीबाट लाइभ आएको थिएन नि, हामीले लाइभमा इन्भाइट गरेर चाटिदिएको क्या।
हो
सबलाई फलो गरेको के बिचरा।
मैले सबलाई फलो गरेँ, फलो ब्याक दिनु है रे।
यस्तो गरौँ अब एउटा के टपिक सोचौँ त, के चाहिँ टपिक सोच्ने होला ल
कस्तो खालको केटी हो पहिला केटीको अनुसार हुन्छ क्या, केटी चाहिँ कस्तो खालको छ,
ल
यसलाई फेरि
अफेन्ड हुनेवाला छ कि छैन, कतिको सेन्सिटिभ छ होइन क्या, सेन्सिटिभको कुरा गरे हौ, कतिको सेन्सिटिभ भन्ने हुन्छ क्या। हामी त फ्लोमा के के भनेर हामीले त मतलब हुँदैन नि त, हामी त्यस्तो छैन नि त केटाहरू चाहिँ। केटीहरूलाई छ्या काली भन्नु भने बिच्किन्छ क्या, बुझ्नौ, छ्या तिमीहरूले त ए गर्न आएन त्यहाँ गर्न आएन भन्ने हुन्छ क्या।
होइन त्यस्तो पर्सनल रोस्टिङमा जाने होइन, हामी भनेको अलिकति मिलाई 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 तारिफ तारिफ फकाइ फकाइ खौलामा हाल्ने के, दामी तारिफ हान्ने,
अँ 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 ओके ल अल राइट, त्यसो भए त्यो पनि ठिक छ, अल राइट ल अँ
दामी तारिफ हान्ने, उसलाई थाहै नहोस् कि तारिफ हानेको कि बिल्ला हानेको, त्यो गरौँ है त।
ल ओके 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 ल ओके ल म त गोट हो यस्तो चिजमा त।
ल
अनि ल कमन
केटीको मामलामा चाहिँ म एकदम सोझो छु।
खै त यो मेरो बोलाउनै मिलेन यार, खोइ यो गरौँ क्या, एकचोटि म्याच काटौँ त यो।
कसलाई बोलाउँ? म्याच काटौँ न।
म्याचमा यो त सकिसक्यो त अनि। अँ ल आज टिकटकमै हुन्छ जस्तो छ यार केटा, युट्युबबाट नि सब टिकटकमा आउनुपर्छ जस्तो यार आज यहीँ युट्युबमा अब तर गेम हान्नु पर्ने थियो यार, फक।
मलाई चाहिँ गेमिङ लाइभ गर्न मन लाग्छ। ओइ गर्ने हो हाँगुलामा
कस्तो गेमिङलाई मतलब कस्तो गेम के पब्जी त भुत्रो पनि अब झ्याउ हुन्छ, पब्जी त के खेल्नु?
भन्नाले 4जना बक्सो खेलौँ हौ एउटा कि। अमृत दाई,
को ड्यास हान्नु भएन। ए हजुर हजुर हजुर,
तपाईँलाई गेमिङतिर कतिको इन्ट्रेस्ट छ?
गेमिङतिर म त्यति साह्रो खेल्दिनँ कि, त्यही भएर हो क्या।
लाइभ हानिदिउँ न त भनेर के।
मैले सोचिरहेको यो यसरी बस्नुभन्दा बरु गेम हान्दै बस्नुपर्छ क्या भनेर सोचिरहेको। एउटा सानो कमर्सियल ब्रेक है गाइज।
अँ
तपाईँहरू यदि अस्ट्रेलिया, युके, क्यानाडा, अमेरिका अनि डेनमार्क अथवा कुनै युरोपियन देश दुबई जान चाहनुहुन्छ भने तपाईँहरूले लिड अहेड कन्सल्टेन्सीबाट एप्लाई गर्न सक्नुहुन्छ होइन, जहाँ चाहिँ अहिले 99% भिजा सक्सेस रेट रहेको छ। अनि तपाईँहरूले आइएल्सपिटी पढ्दा पनि मेरो नाम लिएर जानुभयो भने 100% फ्री हुन्छ होइन। अनि तपाईँहरूलाई पुरै एउटा लक्की जसको भिजा आयो भने उसले चाहिँ क्यास प्राइज पनि पाउँछ होइन। अनि त्यसपछि प्रोसेसिङ फी पनि उसलाई लाग्दैन गाइज है।
अनि फेरि अनि त्यहाँ अहिले त यस्तो रे, अहिले त पुरै अस्ति एउटा गएको होइन जुत्ता भाइ बाख्रे पुरै फ्री अफर आउनुहोस् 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 sale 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 stock clearance अरे होइन, रहनमा आएको छोरी गएको होला नि त रहन भनेर गएको, हजुर त ढिलो आउनु भयो भने सकिसक्यो अरे रहनमा आएको छोरी।
ओए
त्यसले एउटै स्टक क्लियरेन्स गर्यो भने त्यसो एउटै डिस्काउन्टमा बेचेन होला क्या बाख्रे, त्यसले सब त्यो नाममा मात्रै त्यो जति भ्युज आयो नि त्यो त्यति
होइन होइन, ढुक्क गयो हुन्छ क्या, ढुक्क गयो हुन्छ, त्यस्तो हुन्न।
हो। त ठिकै छ, त्यसो भए चाहिँ ठिकै छ है।
अँ ढुक्क गयो हुन्छ।
फेरि फ्री हो भने चाहिँ गाइस टाइप
म एकजनालाई बोलाऊँ।
मैले कायालाई बोलाएको छु।
ल
त्यही हो सिधै कुरा।
काया
हजुर
ओहो
सुन न, यहाँ समस्या भयो के,
हजुर भन न, के समस्या भयो भन त।
जेबिनले विदेश बस्ने केटी खोजिदेऊ, हाङ्गु लामाले यहाँ विदेश बस्ने केटी खोजिदेऊ भनेर हैरान पारिछ क्या,
जीवन हानकुलामा
अनि तिमीले फाइनली भेटियो भने हो?
के गर्नु? अँ
मलाई त फेरि बाख्राले एकदम राम्रो एकदम यसो गरेर पाल्ने खालको छ भनेर चाहिँ भन्दैछ कि। तर बाख्रे एकदम यस्तो दामी ट्रिट गर्छ, ओहो पकाइदिएर एकदमै दामी सुक्खले पाल्छ, विदेश जस मिल्छ कि भनेर भन्दै थियो मलाई बाख्रेले होइन।
कस्तो भनेछ अरे?
त्यही भएर है म एकजना म लिएर आउँछु भनेर ठ्याक्कै तपाईँले जोइन गराइदियो क्या, बुझ्नु भएन?
अनि केटी मान्छेले पाल्ने भए त फेरि घर ज्वाइँ बस्नुपर्छ नि त, कि घर ज्वाइँ बस्न रेडी हो?
होइन, सँगै डिपेन्डेन्टमा विदेश जाने दुवैजना, यता तिमी पकाउने म यता काम जाने होइन। अब त्यो चाहिँ भइहाल्यो नि त्यो हुने चिज त। तर अब बाख्रेले चाहिँ फेरि मलाई
होइन, काम पनि जान पर्दैन, म त आफै काम गर्ने आफै पकाउने, म सुत्दै सुत्दै पालिदिन्छु।
आहा त्यसो त घर ज्वाइँ बस्नु नि रेडी हो त म अनि।
सुताइ सुताइ पालिदिने ढालिदिने हो क्या पुरै।
ओहो हो कि क्या हो भन्ने भएका भए हल्का। बाख्रे कहाँ गयो? हेलो
बाख्रा तिमी के हो अब मिलाइदिन खोजेपछि मिलाइदेऊ कि त कम्प्लिटली रूपमा।
के गर्ने काया?
अँ
लु तिमी भन, तिमी भन त काया, के गर्ने?
ओ यो सिङ्गल म्याच हो।
अँ ए होइन, तिमी दुईजना बुढाबुढी एउटा टिममा बसो है।
ओए बुढा सुडा भन्ने नै मैले मारिदिन्छु अहिले फेरि।
बुढा भनेको जेबिन 40 वर्ष हो कि, त्यही भएर बुढा भनेको त्यसलाई।
यो काटौँ न त अनि।
यो उसले लगाएको हो कि काट्नुपर्छ, बाख्राले लगाएको। बाख्रा तिमी काट they match.
Approve गर न।
भयो भयो।
म र अमृत दाई।
ल ल मिलाइदिनु पर्छ नि।
गाइस डबल छ।
फेरि उहाँको यस्तो हो क्या, हङ्गु हङ्गु सुन न, उहाँ चाहिँ यस्तो राम्री मान्छे होइन, फिल्टर लाएर पनि सुहाउने चट्ट रूप मिलेको आँखा हेरेर त्यस्तै फिगर त आमामामा कुरै छोडिदिउँ के, हाइट पनि टक्क मिलेको।
अह अह भन्नुहोस् न। हजुर।
उहाँले लगभग नेपालका चर्चित मान्छेहरूको उहाँको साथी छन् रबिन खड्का, जो टिकटकको हिरो हो।
ओहो अह
त्यस्तो खाले उहाँको सानोतिनो लिङ्कअप छैन के, ठुल्ठुलो लिङ्कअप छ होइन, एकदम बवाल टाइपको हो क्या उहाँ।
ओहो अह
उहाँलाई
ओहो मेरो भेना दर्शन रे। Guys double tap guys, come on.
ठकुरी परोस्, उहाँलाई क्लबिङ मनपर्छ, घुम्न मनपर्छ, कुकिङहरू मनपर्छ, त्यही भएर
ओ मलाई चाहिँ फेरि यस्तै हो, फेरि मनपर्ने चाहिँ फेरि
लास्टै राम्री,
60।
अँ राम्री होइन, फेरि रक्सी खाएर मलाई उल्टै पिट्ने खालको चाहिँ होइन फेरि, नो।
लास्टै राम्री हो क्या उहाँ। रक्सी त खाने तर ओरे अलिअलि टुच्छ कि, यस्तो जवानीको जोस हुने।
ओन्ली वाइन हो कि फेरि यो ब्रान्डी हो नि, ओन्ली वाइन।
त्यो फ्युल हाले जस्तो हो कि, गाडीमा जति फ्युल हाले त्यति कुद्छ नि, त्यस्तै त्यो उहाँलाई अलिकति फ्युल हाल्नुपर्छ नि त, त्यसपछि कुद्छ, गियर हान्न सजिलो हुन्छ यता यता।
ए त्यसो भए चाहिँ ठिक छ। अँ अँ ए त्यस्तो चाहिँ
दाइ गियर हान्नु अगाडि क्लच पनि दबाउनु पर्छ नि, फेरि गियर बक्स बिग्रिन्छ।
तर होइन, गियर र मोबिल चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या फेरि। अँ त्यो चाहिँ सर्भिसिङ चाहिँ भइरहनु पर्छ क्या फेरि।
त्यो त ढुक्क हो, क्लच र सर्भिसिङ ढुक्क हो। उहाँ चाहिँ एकदम बवाल खालको क्या,
अँ त्यसो भए चाहिँ ल ठिक छ, त्यसो भए चाहिँ हो कि क्या हो होइन बाख्रे। तर यस्तो हुन्छ क्या फेरि, अब सोचेपछि त फेरि एकदम लङ टर्मै सोच्नुपर्ने हुन्छ होइन। अब आयो गयो त्यस्तो त कति हुन्छ कति हुन्छ होइन।
त्यस्तो खालको माया उहाँलाई त्यस्तो खालको माया पाउनु भएन होला टिकटकमा बसेर यार।
तर
उहाँलाई पनि ट्रु लभ चाहियो कि जो पनि आएर बेबी भन्छ उहाँलाई दिमाग खराब भयो।
अनि त्यस्तो नि हुन्छ।
ट्रु लभ उहाँको लागि मात्रै होस्।
Guys two rose,
सुरोज गेन्जी यस,
guys two rose, come on guys, focus the battle.
एउटा हान न यार कसैले रोजा। 300 जना Ramita हेरेर नबस न यार केटा हो यार।
Thank you ji. Guys one more.
उहाँलाई रोज, तर हङ्गुले दिनुपर्छ एकदम मिलाएर पोज।
Thank you Dilbum.
डोज
पोज त फेरि यस्तो हो नि त फेरि, आ सेर हो कि क्या हो।
है, कोचसँग डोज पनि म्याटर गर्छ कि, उसको मायाको डोज कति छ।
अँ पोज फेरि पोज अनि वायर छ नि बाख्रे, कस्तो म कस्तो इमोसनल हुन्छु भाइ, झन् रक्सी खाएपछि कस्तो इमोसनल हुन्छु म बाख्रे।
अँ रोइदेऊ त, रोइदेऊ त हाङ्गु।
अनि
ए किन तिमीहरू दुईजना एक र अर्काको इमोसनल देखाइसक्यो हो, देखाइसक्यो एक दोस्रालाई?
होइन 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 सब यस्तो
रक्सी आएपछि इमोसनल हुन्छु भन्छ त के हो, सँगै लागेर हो।
इमोसनल चाहिँ होइन हौ।
त्यो तपाईँको त्यो जुन म जस्तै कालो सोच छ नि, त्यो सोच हटाउनुहोस्। हामी केटा केटाको पनि इमोसन हुन्छ, हामी पनि रुन्छौँ प्याज काट्ने बेलामा।
केटाहरू रक्सी खाएर इमोसन देखाउँछन्। केटाहरू कस्तो हुन्छन् थाहा? रक्सी खाएपछि तेरो दाइलाई आज केटी चाहियो, जति पैसा लाग्छ म तिर्छु, तर तेरो दाइको साइडमा एउटा चिक्को हुनु पर्यो भन्छन्।
तर अरू केटाहरूले भन्छन् हाम्रो जेबिन त्यस्तो छैन, लास्टै सोझो।
ऊ त लास्टै बवाल लास्ट सोझो।
ऊ त मेरो भाइ जस्तो देखिरहेको छ यार।
ल होइन, जुङ्गा दारी काटेर हौ, नभए त
आजकलको भाइहरूले
होइन, तिमी त मेरो भाइ हो यार, काया दिदी भन मलाई, जोडी सुहाएन न।
लौ न ओइ बाख्रे,
मलाई काया दिदी भन।
दिल गएन जस्तो छ, यतैतिर हो दिल गएको, मैतिर हो।
हो नि, हो नि।
यो अमृत दाइ हेर घुमाइ फिराइ आफूलाई
अलरेडी मेरो अमृत बेबी छ। अनि
ला तनाव भयो बाख्रे।
भोलि ओए कान्छा, हजुर,
अनि यो बाख्रे, यो बाख्रे, ओ बाख्रे, तिमीलाई थाहै नभइकन अनि तिमीलाई काया ल्याइदिन्छु भन्ने, अनि तिमी अमृत कसको भन्ने थाहा छैन?
ओए कान्छा एफएक्स खोइ भोलिको न्युज यहाँ कभर गर। 400K युट्युबरले हेप्यो हाम्रो 40K युट्युबरलाई। 50K पुग्यो,
गाह्रो बनायो। पुग्न
50K
मैले केही
अब
पुग्न ला। अब एकचोटि फेरि भन त नि 50K पुग्छ।
हेरेको, उहाँ
तर अब पहिला यस्तो हो क्या, लुक्स पनि फेरि म्याटर गर्दैन नि त कायजी, बुझ्नु भएन हजुरले? हजुर मन मिल्नु पर्यो के होइन?
लुक्स मात्रै होइन, केही पनि तिम्रो र मेरोमा केही पनि म्याटर गर्दैन क्या। तिमी छोडिदेऊ क्या यार, तिमी भर्खर नयाँ आएको, यो बाख्रा थाहा नभएर हो होइन।
दोष बुझेनौ तिमी कस्तो नबुझेको, तिम्रो र उमा केही पनि म्याटर गर्दैन रे के।
मेरो अमृत बेबी हो अलरेडी यहाँ बसिरहेको छ त ऊ, त्यही भएर बिचरा चुप्प लगाएर बसिरह।
लास्ट हो
ओइ जेबिन, उसले हिन्ट दिइरहेछ के जेबिन?
बरु तिमीले मलाई भाउजू भन क्या।
लौ न ओए, अनि ओए बाख्रे के भएको अर्काको? अनि दिदी कस्तो अर्काको भाउजू कहाँ, मलाई कस्तो कुरा गरेको?
तिमीले अनि हिन्दी फिल्मतिर देवर भाबीवाला सिन देखेको छैनौ? सिन हो नि त हामीलाई चाहिएको।
अगर तुम मिल जाओ
भाबी आज भैया घर, आज भैया काम पर गए हे भन्ने अमृत दाईको सुट हुने बेला तिमी जाने।
जाऊ जाऊ जाऊ।
अनि हामी नेपालबाट हो नि त, हामी इन्डियाबाट होइन नि त, भैया काम पर गए भन्नको लागि।
होइन, हामीले त्यही त भाउजू पनि, हामी त भाउजू लभर पनि हो।
तिमी त बाख्रा लभर हो, कताको भाउजू लभर हुनु नि।
तिमी पनि बाख्री जस्तै थियौ के अरे, हेर न पुच्छर कपाल हेर्दा बाख्राको पुच्छर जस्तो छैन तिम्रो।
यही बाख्राको पुच्छरमा कतिजना मर्छन् तिमीलाई के थाहा? तिमी त बच्चै हो क्या, हिजो अन्डा पानीको चल्ला।
म नि मरिदिन्छु नि तिम्रो लागि, भन न। हामी तिनजना यस्तो भन्छ दाइ एउटा सिफ्ट बनाऊ, बिहानमा दिउँसोमा जेबिन, रातिमा तपाईँ, रातिमा जेबिन लाइभ गर्नुपर्छ, त्यही भएर मिल्दैन, दिउँसो जेबिन फिक्स हो कि जेबिन भन्नु
ओए दिदी भने बाख्रे दिदी हो, काया दिदी हो म।
हो।
हुन्छ। यस्तो हो के,
यो मङ्सिरमा जन्मेको मुसा
मङ्सिरमा मुसा जन्मिन्न नि, मङ्सिरमा सर्प जन्मिन्छ, सर्प नाग।
Time said nah, this funny, sad the fuck. म यस्तो अहिलेसम्म के भएको?
आएको स्कोर पनि
जित्यो हामीले, जित्यो, फेरि खेलौँ।
के भयो त्यस्तो
ए आमा म्याचमा त फोकस थियो नि गाइस, के गरे यार गाइस?
ल बाबा
सबजना डबल ट्याप भन न गाइस,
लास्ट गेम हो मेरो, लास्ट गेम बाख्रे
भएन दाइहरू, हजुर
बस्न हे, बस त गुरु गुरु,
होइन हो होइन। ल okay, ल ल त्यसो भए
guys everyone double tap guys, come on double tap.
बस न।
तर मजा आइरहेछ। ओके,
सुन न काया,
अब
हजुर
अब यस्तो हामी तिनजनाले तिमीलाई मन पराइसक्यौँ, तिमीले चाहिँ अमृत दाईलाई मन पराउँछौ होइन?
no, I am already pack, no sorry.
Pack स्याक हामी पनि प्याकै हो के, प्याकै हान्ने हो।
हुँदैन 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 हुँदैन।
प्याक प्याक के अरे भन्नाले
कायालाई पाउनको लागि बाख्रे तिमी अर्को जुनी लिएर आऊ ल ल ल। गाइस डबल ट्याप भनौँ guys, double tap, double tap, everyone double tap guys.
लु अब चाहिँ सुन है, हामीले चाहिँ प्याकै हान्ने हो होइन, तर टाइम प्याक गर्छ हामीले चाहिँ, जस्तै बिहानको मर्निङ।
झोलो म तिमीसँग रिसाएको छु, बोल्दिनँ ल। तिमी एकदम झुटो रहेछौ लायर।
सुन न काया, ओ काया,
तर काहीँ लास्ट राम्रो देखिरहेछ यार बाख्रे, ओभर हौ।
तिमी अर्कोसँग मस्केको काया रे, तिमीसँग रिसाएको छु नि म। तिमीले मलाई अस्ति के भनेको थियौ?
लास्ट लास्ट हो किन नबोल्ने,
लेभल मिल्दैन त। यस काया सुन न,
अँ
अमृत अति दामी
बोल्नु
भन न।
छ त है त काया त। अनि
जस्तो तिमी बिहान मसँग प्याक होइन, दिउँसो जेबिनसँग प्याक, अनि राति मात्र अमृत दाईसँग प्याक हो के।
होइन आफै बाख्रो भएन क्या, दिउँसो बिहान बेलुका प्याक हुने अर्कोलाई नि बाख्रै सम्झ्यो क्या हो बाख्रोले त।
हामी प्याक हुँदैनौँ नि, सरी।
छ्या अनुहार पनि कस्तो बाख्राको उयो जस्तै। छ्या guys double tap guys, everyone double tap.
होइन, फेरि मेकअप लाउनु पर्दैन, यस्तो हो क्या, हामीलाई मेकअप लाउनु पर्दैन, फिल्टर लाउनु पर्दैन, यस्तै हिरो ल हेर त।
किन बाख्रे? मान्छेले खाना भनेको दुई टाइम खानुपर्छ, 3-4 टाइम खायो भने के हुन्छ?
अनि मेरो जेबिन साथी चाहिँ भोकै बस्ने, मेरो साथीको अधिकार छैन।
बनिरहन्छ। तिमी भोकै बसेन, तिमीले मिलाउँछु भनेपछि तिमी भोकै बस्ने हो, तिम्रो साथीलाई।
होइन, जेबिन र म एउटै टाइममा खान्छौँ, हामीलाई प्रब्लम छ जेबिन?
अह छैन हो कि क्या हो?
छैन।
तर सँगै त गाह्रै हुन्छ हौ।
काम अनुसारको नाम पनि कस्तो मिलाएर राखेको नि आमामामा, त्यो अनुहार अनुसारको नाम कस्तो मिलाएको यार।
यस्तो अनुहार पाउने भए त तिम्रो दिदी बहिनी सात पुस्ताको दिदी बहिनी ढल्छ, म अस्तिको ह्यान्डसम केटा पाउने भए।
सुन सुन बाख्रो, बाख्रो सुन सुन बाख्रे, बाख्रे सुन न,
हजुर,
आमा तिमीले त्यस्तो भनेको म जस्तो पाउन त तिमीले 7 जुनी तपस्या गरेर आउनुपर्छ, बुझ्यौ?
हाम्रो
तिम्रो अनुहार छ आमा, 7 जुनी तपस्या गर्नुपर्छ म जस्तो पाउनको लागि।
म तपस्यै गर्दिनँ, त्यही भएर तपस्यालाई हो सिधै।
तिम्रो दिदी बहिनी ढल्छ यस्तो अनुहार रे आमा।
तपस्या त मेरो साइड सुन न, तपस्या त मेरो साइड चिक थिए, कति गरे कति गरे।
कहाँ जस्तो मान्छे पाउनको लागि नि होइन, तिमी 7 जुनी लिएर आउनुपर्छ अनि 8 जुनीमा बल्ल बिचरा पाउँछ किन?
सुन न बाख्रे, तिमीलाई गाली गर्दैन कति राम्रो देखिया हेर न उहाँलाई।
हजुर।
आम्मा कति राम्रो
Shout out to Rijias यार ब्रदर, रिजियस।
काया, तिम्रो लागि पर्फेक्ट बोयफ्रेन्ड कस्तो देखिन्छ थाहा छ?
तर अलिकति माथि गएर गाली गर्नु पर्यो के।
मेरो बोयफ्रेन्ड मैले पब्लिक गरिदियो भने बाख्रा यहीँ ढल्छ। मेरो बोयफ्रेन्ड पब्लिक नगरेर मात्रै मान्छेले आँखा लाउँछ भनेर होइन।
ऊ यही हो तिम्रो बोयफ्रेन्ड।
मेरो बोयफ्रेन्ड यस्तो छ नि तिमी यहीँ ढल्छौ।
भनिसके त यिनीहरू यता माथि छु त यहाँ म यता।
अनि
बाहिर त्यो राक्षस हो यार, राक्षस त होइन होला यार कायाको जस्तो त।
गाइस डबल चाप भनौँ न गाइस, यो राक्षसी हो कि कहाँबाट
बाख्रे कहाँबाट पायो त्यस्तो?
जेबिन, thank you Vijay.
मान्छे यो बाख्रालाई होइन, भगवान्ले बाख्रा बनाउँदा बनाउँदै मान्छेको अनुहार हाल्दैछ क्या कहाँबाट, त्यही भएर नाम पनि बाख्रे राखेको हो।
अह
अब तिम्रो बोयफ्रेन्डै पिआयो अमृत जस्तो नराम्रो मान्छे छ, अरू को चाहियो भनेको?
तिमी त अमृतको खुट्टामा पनि सुहाउँदैनौ भाइ, जे पाइ त्यही नभन ल अमृतलाई। तिम्रो अनुहार हेर त, अमृतको अनुहार हेर त।
लौ तिम्रो लेभल हेर अनि मेरो लेभल हेर। मैले लाइटर पनि फरारीको युज गर्छु, थाहा छ तिमीलाई?
तिमी चुरोट खान्छौ, म खाँदिनँ नि त।
अनि
मलाई लाइटरै चाहिन्न, म रिमोटवाला गाडी फरारीको चलाउँछु।
हम जेब में लाइटर रखते हैं चुरोट खाने के लिए नहीं, धमाका करने के लिए। हर्षद मेहता 5.0 हो क्या म?
आमा हो र।
लेभल मिल्दैन नि मेरो भाइ, कहाँ मिल्छ?
Anushka thank you so much, Shakti thank you so much, Vipana thank you.
Guys double चाप हानौँ न गाइस, डबल चाप त कुरै कुरामा म्याच जितेछ त हो।
दाजु मेरो आज लाइभमा अप्सन मात्र खोलिदिनु न, लाइभ बस्न मन
क्या ट्याप ट्याप जाओस् केटा, यसो गिफ्ट हान न, क्या हो
गाइस 150
लागेको छ।
यार बुब्ला।
जनाले त डबल ट्यापै गर्दैन त गाइस, के गरेको?
Guys हाम्रो 200 जना हुनुहुन्छ, डबल ट्याप हानौँ न।
डबल ट्याप गर न गाइस, कम अन।
200 जना डबल ट्यापै हान्नु भएन कि सबजना रमिता हेर्नुभयो यार।
अँ के यार
अनि
बाँके दाइ,
150 जनाको डबल ट्याप खोइ गाइस, के गरे?
के बाँके दाइ यस्तो भन्नु
काया तिम्रो ट्याटु छ कि नै भन त?
I don't like tattoo.
उहाँलाई ट्याटु मन पर्दैन, अर्ग्यानिक छ उहाँको।
हो र, ट्याटु पुरै क्लिन हो तिमी? ओहो
दाइ अर्ग्यानिकै हो।
ऊ तिम्रो जस्तो
होइन यो भाउजूलाई भाउजू ट्याटो छ कि छैन भनेर सोध्ने जमाना चाहिँ कहाँबाट आयो? दाइमा पनि छ
अब होइन, अब
अनि
लाज
ट्याटु अब सोद्धा चाहिँ के
भाउजूलाई त्यस्तो हो
शरम छैन?
हुन्छ त हौ?
नि त, भाउजूको एक्सिडेन्ट सुन्नु न, भाउजूको झुकेर, भाउजूसँग झुकेर हामीसँग एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भएपछि हामीलाई जिज्ञासा त हुन्छ नि त
ट्याटु सोद्धा चाहिँ
के कुराको जिज्ञासा?
ट्याटुको
ट्याटु छ कि छैन, कतिचोटि कतिजनाले ट्याटु, कतिवटा ट्याटु खोप्नु भएको छ, कतिजनाले खोपिदिनु भएको छ होइन? ट्याटु अब कस्तो कस्तो डिजाइनको ट्याटु बनाउनु भएको छ, अब होइन त्यो अलिक जिज्ञासा हुँदैन त्यो बाख्रे होइन, कस्तो राम्रो छ कि नराम्रो छ ट्याटु होइन?
हो नि।
अनि
किन तिम्रो घरमा भाउजूले तिम्रो ट्याटो छ कि छैन? भाउजू तिमीलाई कतिजनाले ट्याटो खोप्यो भनेर तिमी तिम्रो घरको भाउजूलाई कहिले सोध्ने गरेछ?
म त सोध्छु, मेरो दाइलाई
सोध्छु नि, म त सोध्छु
सोध्छ कतिजनाले
राम्रो,
सोध्छु, म त 100% सोध्ने हो,
खोप्यो? तिमी गएर तिम्रो दाइलाई सोध त, दाइ भाउजूले कतिजनाले
100।
100 हो।
ट्याटो खोप्यो आजसम्म भनेर गएर सोध त जाऊ एकचोटि,
कतिवटा ट्याटु कता छ, कति कतिवटा ट्याटु छ, 100 सोध्ने
न मेरो आफ्नो दाइ छ न मेरो आफ्नो भाउजू छ, मतलबै भयो।
सोध त जाऊ एकचोटि।
अनि
अनि तिम्रो घरमा तिम्रो दिदी बहिनीको नि हातमा ट्याटो होला, बहिनी तँलाई कतिजनाले खोपेको
सोध्नु सोध्नु
सोध्ने हो,
छ भनेर गएर सोध त जाऊ।
सोध्नु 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 सोध्नु। हामीलाई प्रब्लम छ, हामीलाई जेबिन प्रब्लम छ?
सोध्नै पर्छ। न न
छैन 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 छैन।
छैनै छैन।
किन तिम्रो घरमा दिदी बहिनीलाई भाउजूहरूलाई कतिजनाले खोप्छ ट्याटो?
छ, सोध्छु, म सोध्छु कतिवटा ट्याटु छ
कतिजनाले खोपे खा?
मेरो त आफ्नो बाबु पाँचजनाले।
कतिजनाले खोपे खा आजसम्म? सोधेर भोलि आएर मलाई भन ल,
Guys relax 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 Kaya baby relax relax
भोलि आएर भन ल मलाई कतिजनाले खोपे खा भनेर ल।
यो बुढा
relax relax
हो कि क्या हो? म भन्छु नि हजुरलाई ल।
यस्तरी यस्तो गरौँ कायम,
अँ सोधेर भोलि भन कतिजनाले खोपे
ल हस्,
यस्तो गरौँ यस्तो गरौँ यस्तो गरौँ, ओम गरौँ,
रहेछ भनेर भन ल। हाम्रोमा त्यस्तो चलन छैन होइन, हाम्रोमा त्यस्तो चलन छैन।
हजुर
तिम्रो घरमा चाहिँ कतिजनाले खोपे खा भोलि आएर भन।
ओम ओम।
हजुर हस्,
relax
मेरो घर चाहिँ पाँचजनाले खोपेछन् है दिदीबहिनी छिमेकी गरेर। छिमेकीको बुढीले नि खनेछ यहाँ त्यहाँ के नाइटो भन्दा थोरै यतापट्टि त्यो कम्मरमा। म चाहिँ के गरौँ भन न, मसित बोल न तिमी, मेरो साथी बल्ल नयाँ आएको साथीसँग बोल्नु तिमी।
guys ट्रिपलमा जाम त टोलीहरू यार।
मेरो साथीको माया लाग्दैन मलाई।
रिल्याक्स है गाइस, रिल्याक्स रिल्याक्स।
बल्ल ठिक छ त बाख्रे।
मलाई रिस उठ्यो,
New to this game, new to this game, म भर्खर नयाँ हो कि हुँदैछ क्या।
मलाई रिस उठ्यो, मलाई रिस उठ्यो, म काया दिदीको बोयफ्रेन्ड बनिदिन्छु। के हो आज
भाइहरू काया चुपचाप बस्या, यसको मतलब काया बोल्न सक्दैन भनेर नहेर। कायाको अर्को रूप देख्यो भने तिमीहरू म्याच काटेर भाग्छ नि फेरि यहाँबाट। केटी मान्छेसँग कसरी बोल्नुपर्छ रेस्पेक्ट गरेर पहिला सिकेर आऊ।
सही हो सही हो जेमिन।
घरमा पनि दिदीबहिनी होला नि, रेस्पेक्ट गर्न सिकेर आऊ कसरी बोल्नुपर्छ भनेर पहिला।
हामी अब युके काया हामी यस्तो गरौँ के, हामी युके साइला दाइलाई,
हाँसी मजाक गरेर बोल्छ, यसको मतलब कायाले के बोल्न आउँदैन, कायाले के पनि भन्दैन भन्ने नसोच ल।
ए मेरो कुरा सुन न यार, ए सुन न, ओ काया सुन न मेरो कुरा काया, ओ
हाँसी मजाक आफ्नो ठाउँमा छ, लिमिट चाहिँ क्रस नगर ल।
कति गोरो देखियो नि मलाई त, वा।
दाइ यहाँ, ओ काया सुन न, यहाँ हामी साइला दाइलाई बोलाउँ अनि साइला दाइले गर्छन् कि के गर्ने हो?
तिम्रो साइला दाइलाई बोलाउने हो कि तिम्रो साइली दिदीलाई बोलाउने हो, गर जोसुकैलाई बोलाउ, I don't care होइन। तर मसँग बोल्नको लागि चाहिँ तमिज सिकेर आऊ।
तर साइली दिदीको पनि ट्याटु, त्यस्तो न तिमी मेरो साथीलाई त्यस्तो नभन्नु न।
हाँसी मजाक गर्नु आफ्नो ठाउँमा छ, लिमिट क्रस गर्नु आफ्नो ठाउँमा छ। एउटा लिमिटमा हो क्या मजाक गर्ने पनि, एउटा लिमिटसम्म मजाक हुन्छ, लिमिटभन्दा क्रस मजा हुँदैन।
Thank you. तिमी मेरो साथी नयाँ टिकटकमा जोइन भएको साथीलाई तिमी यस्तो भन्ने?
अनि किन नयाँ मान्छे भयो नयाँलाई के बोल्न आउँछ भन्ने थाहा छैन? नयाँ भन्छ त्यो आफ्नो जति जे पनि बोल्न आउँछ।
त्यस्तो भन्नु भएन नि त। उसले के सोचेको? उसले ट्याटु नै त सोधेको हो नि। Tattoo is a art.
Tattoo is art सोध्ने पनि एउटा मैले पनि त के भनेको छु, ट्याटु is art, गएर घरमा सोधेर आऊ।
घर सोधेको मैले भने त मेरो 5जना नै छ के।
कतिवटा आर्ट खोप्नु भएको छ भनेर सोद्धा के भयो हजुरलाई? त्यस्तो अफेन्ड भएको?
कतिवटा आर्ट खोप्नु छ र कतिजनाले तपाईँको आर्ट खोप्यो is very different, okay?
कति
Don't talk too much. पहिला तिमी सिकेर आऊ, तिमी बच्चा हो, बुझ्यौ नि?
होइन, अब सबै एउटै ट्याटु आर्टिस्ट एउटै हुँदैन नि त, सबै आर्टिस्ट एउटै हुँदैन नि त
तिमी मेरो अगाडि एकदम बच्चा हो, तिमी मेरो अगाडि।
Thank you.
काया, होइन? Every छुट्टै आर्टिस्टहरू सबै डिफ्रेन्ट आर्टिस्ट हुन्छ क्या, बुझ्नु भएन?
पहिला बोल्न सिकेर आऊ।
त्यो
म एउटा ट्याटु हाने भने अर्को आर्टिस्ट, म एउटा tattoo यहाँ नेपालमा हान्छु, म थाइल्यान्डमा हान्न जान्छु, युरोपमा हान्न जान्छु, सबै चिज आर्टहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ क्या।
जब कि मैले ट्याटु मलाई मन पर्दैन, I don't like tattoo भनेपछि तिमीले कतिजनाले खोप्यो, what do mean by कतिजनाले खोप्यो?
तपाईँको सोच हो, एउटा सोच नि
मैले तिमीलाई, मेरो भाइ, मैले तिमीलाई पहिला सुरुमा के भनेको, मलाई ट्याटु मन पर्दैन। म तिमीलाई यही भनेको, ट्याटु मन पर्दैन।
होइन? त्यही त, मैले त्यही भएर त सोधेको त
कतिजनाले खोपेको छ?
त्यो तपाईँले पछि भन्नुभएको हो क्या ट्याटुको
ट्याटु।
मैले पहिला नै, मैले सुरुमा भनिसकेँ मलाई मन पर्दैन।
तपाईँले होइन तपाईँले पछि भन्नुभएको हो।
पहिला गएर बोल्न सिकेर आऊ है।
Cool cool, silent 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 silent. भयो भयो यो कुराहरूलाई अब हामी यहीँ टुङ्गाम। अब हामी राम्रो राम्रो कुरा गरौँ, विकासको कुरा गरौँ।
हामी यसो गरौँ, हामी ओम एकचोटि ओम भनौँ त सबैले।
ओम भनौँ, सबजनाले ओम भनौँ। कति राम्रो देखेको अनि रिसाउँदा पनि आम्मामा यति राम्रो रिसाउनु भएको।
ओम। तर तपाईँ मेरो साथीलाई चाहिँ पाइदियो भन्ने काया दिदी के हो, लाज छैन?
नबोले भाइ, चिताउने आएर उठाउँछु नि फेरि तँलाई।
म पोखरा हो नि, पोखरामा त अलि गाह्रै पर्ला। चितवनसम्म चाहिँ मैले दिएँ।
ए उहाँ नि पोखराको हो नि, थाहा छैन है बाख्रे, तिमीलाई थाहा छैन उहाँ पोखराको चलपल हो नि उहाँ नि फेरि।
ए हुन्छ हुन्छ, ओके।
तिमी उठ्ला है, ख्याल गर, अलि डर उहाँ चाहिँ अलिकति जो
That shit. Hold on.
ओइ जेबिन बोल्न बोल, केही हुन्न के
म होइन हौ, म बोलिरहेको छु त, अब के
मैले
चिल हो।
भन्नु, म बोलिरहेको छु तर इजी हो त।
इन्ट्रोडक्सन के भनेर दिएको थिएँ अघि नै, मैले इन्ट्रोडक्सन के भनेर दिएको थिएँ, उहाँको सानोतिनो सङ्गत छैन, ठुल्ठुलो मान्छेको सङ्गत छ भनेर भन्थ्यो कि नै।
हो रहेछ।
अलि हल्का रेस्पेक्टफुल हुनु पऱ्यो कि बिचारा, मेरो बेबीलाई रिसाउनी गरायो सबैले।
ल न त्यही केटा।
केही बोलेन कि
अँ
तिमी
फेरि मसँग रिसाउनु होइन।
होइन, हाँसी मजाक हुन्छ टिकटकमा होइन, हाँसी मजाक फन हुन्छ, तर एउटा लिमिटसम्म हुन्छ क्या, एउटा लिमिटसम्म हाँसी मजाक फन हुन्छ।
चाहिँ दाइ
म डेली अमृतसँग म्याच खेल्छु, आजबाट होइन, अमृत त मेरो हेबिट सबै थाहा छ। अहिलेसम्म मैले त्यस्तो कहिले भनेको छु अमृत?
कति
एउटा लिमिटसम्म हुन्छ क्या हाँसी मजाक भनेको, एउटा लिमिट हो क्या, लिमिट क्रस गरेर बोल्ने होइन क्या।
हजुर
तिमी के बोल्दैछौ पहिला सोच न यार, कि केटी मान्छे कहिले नदेखेर आज फर्स्ट टाइम देखा भए अर्कै कुरा हो।
यति राम्रो मान्छे फर्स्ट टाइम देखेर होला कि उसले के के
हजुर।
ऊ खासमा चाहिँ 12सम्म चाहिँ बोइज होस्टेल बसेको, अनि भर्खर फर्स्ट टाइम एक महिना भयो कि टिकटकमा आएको।
बोलेको।
तिमी त्यस्तो नलिउ न, त्यस्तो तरिकाले।
तिमी त सुधार केन्द्रबाट ढोकै फोरेर भागेर आएको रे त।
फेरि मैले किन नराम्रो भनेको छु केही, फेरि यत्तिकै नि खोज्छ यार मसँग।
ए यति राम्रो सेन्स अफ ह्युमर छ तपाईँको। ए बाख्रे, यति राम्रो सेन्स अफ ह्युमर रहेछ त उहाँको। आमा नि उत्तर केन्द्रबाट ढोकै फोडेर आएको रे।
ओहो होइन, उहाँको ठुलो एकदम
होइन अब रिसाउनु,
बिचरा सुध्रिन्छ कि भनेर लिएर गएको रे, सुधार केन्द्रबाट ढोकै फोरेर आएको रे बाख्रे।
बाख्राले रोक्न सक्दैन नि त फेरि काया, बुझेनौ? बुझ्नु भएन हजुरले?
आएन आएन आएन।
रिसाउनु
ओ ब्ल्याक नाइट ले shit man, late.
Fuck that shit. ओइ म निस्किन्छु बाख्रे भाइ, म गएको अहिले।
बस bus रोक अहिले तिमी र म
Thank you Black Knight, thank you so much. Late भयो, लेट भयो।
होइन भोलि भोलि
जोइन बस, म आउँछु।
हो।
Okay guys, bye bye.
All right ल बाई।
बोल्दा बोल्दै के बोलेको त्यस्तो आमा।
होइन अब यत्तिकै अब मैले जस्ट कस्तो हेलो फेरि अर्को ल्याइसक्यो फेरि केटाहरू, फेरि केटाहरू ओभर छ त यार।
ओ अमृत दाई, अमृत दाई, अमृत दाई, के अरे सुन्नु न, के अरे त्यो ऋतु बस्नेत अनसिन, ऋतु बस्नेतलाई जोडौँ के?
हजुर हजुर, होइन कि ऋतु बस्नेतलाई होइन कि जेसालाई जोडौँ न।
ए हुन्छ हुन्छ। ए त्यसो आइसक्यो नदेखेको।
यिनी त कति राम्रो, यिनी त मोडल हो के।
बस्नेतलाई नै जोइन गर्नु, म जान्छु।
बस आमा तिमीलाई नदेखेर हो कि कस्तो हो र?
मैले यहाँ उस खोल्दै थिएँ कि होस्टको प्यानल, ती जस्तो राम्री मान्छेलाई हामी त्यस्तो भन्न सक्छौँ?
होइन केटा चिल हो।
भनेर म कहाँ भन्छु र, आउनु गेम खेलौँ यार।
जाऊ जाऊ जाऊ। ए
यिनी त ओए बाख्रे, यिनी त मोडल हो, थाहा कि नै?
धरान कि मोडी अनि बुटोल कि मोडल हो तिमी?
कहाँको?
कहाँको?
अह ओए त्यही भएर त दामी राम्रो पुरै लाइट साइट सेल्फी लाइट हो कि रिङ लाइट दामी
युट्युबको, टिकटकको।
हेलो आकाश पुन, Welcome.
देखिरहेछ।
Last उस डिम्पल हेर नि यिनको आमा पागल भइन्थ्यो डिम्पलले त।